ॐ नमो नारायणम, ॐ नमः शिवाय, ॐ नमो विष्णवे नमः। प्रिय श्रद्धालु श्रोतागण, दर्शकवृन्द, आज हामी हिन्दू सनातन धर्मको अति गहिरो रहस्यमय र जीवनशैली नै बदलाउन सक्ने धार्मिक ग्रन्थमध्येको एक श्री गरुड पुराणको प्रथम अध्यायको कथा सुन्न गइरहेका छौँ। यो कथा केवल मृत्यु भएको घरमा र मृत्युपछि सुन्न सुनाउनु पर्छ भन्ने होइन। यो कथा केवल मृत्युपछिको मात्र होइन। यो कथा बाँचुन्जेल कसरी बाँच्ने भन्ने गहिरो शिक्षा हो। मृत्यु भएको घरमा पाँचौँ दिनदेखि यो गरुड पुराण सुनाउने चलन छ। अब हामी पनि गरुड पुराण सुनौँ है। ल सबै ध्यान दिएर बसौँ त। हातमा दुबो र फुल कुश लिएर जमलाहात गरौँ। ल। अनादिनि धनो देव शङ्ख चक्र गदाधर अक्षयं पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदो भव। अनादिनि धनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदो भव। अनादिनि धनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदो भव। अथ गरुडको प्रथम अध्याय। एक समयको कुरा हो, वैकुण्ठ धाममा श्रीहरि विष्णु भगवान आफ्ना प्रिय वाहन तथा परम भक्त गरुडसँग विश्राम गरिरहनु भएको थियो। गरुडको मनमा एउटा गम्भीर प्रश्न उठ्यो र गरुडजीले विनम्रतापूर्वक श्रीहरि विष्णुलाई सोध्नुभयो, हे प्रभु, यो संसारमा जन्म लिने प्राणीले किन दुःख भोग्दछ? किन ऊ दुःखी हुन्छ? मृत्युपछि आत्माको के हुन्छ? पाप पुण्यको फल कसरी पाइन्छ? अनि यो संसारको मायाजालमा जन्म मरणबाट मुक्ति कसरी पाइन्छ? मोक्ष कसरी मिल्छ? गरुडजीका यति धेरै प्रश्न सुनेर श्रीहरि विष्णु मुसुक्क हाँस्नुभयो र भन्नुहुन्छ, हे गरुड, तिमीले सोधेका प्रश्न अत्यन्त सान्दर्भिक र महत्त्वपूर्ण छन्। सम्पूर्ण मानव जातिका लागि यी प्रश्नहरू अत्यन्त आवश्यक हुन्। यी प्रश्नको उत्तर नजानेर अथवा जान्न नचाहेर नै मानिस पापको दलदलमा फस्दछ। सुन गरुड, यो विचित्रको संसारमा मानव एक चेतनशील प्राणी हो, तर उसको अज्ञानता र मूर्खताले ऊ पूर्व दुःखको पनि दुःख महादुःखमा पर्दछ। भगवान विष्णु भन्नुहुन्छ, हे गरुड, यो संसार भन्नु नै कर्मभूमि हो। यो कर्मभूमिमा गरेको आआफ्नो कर्मको फल भोग्नै पर्छ। कोही पनि मानव मात्र होइन, देवताहरू पनि कर्मको फल भोग्न बाध्य हुनुपर्छ। संसारमा गरेका कर्मको फल बेहोर्नबाट कोही पनि उम्कन पाउँदैन। मानिसले गरेको प्रत्येक कर्मको फल चाहे हो त्यो राम्रो होस् या चाहे नराम्रो होस्, त्यो उसको आत्मासँगै यात्रा गर्दछ। धन सम्पत्ति, परिवार, शरीर सबै संसारमै यानि धरतीमै छुट्दछ, तर कर्म कहिल्यै छुट्दैन। जब मानिसको मृत्यु हुन्छ, शरीर निष्क्रिय हुन्छ, हात खुट्टा चल्न छोड्छन्, आँखा जिब्रो छालाले आफ्नो काम गर्न छोड्छ, जस्तै आँखाले देख्न छोड्छ, जिब्राले स्वाद पाउन छोड्छ, छालाले तातो चिसो अनुभव गर्न छोड्दछ, तर आत्मा जीवित नै रहन्छ। यमदूतले मृत्युपछि आत्मालाई यमलोकको यात्रा गराउँदछ। त्यो यात्रा सजिलो छैन। पुण्यात्मा अर्थात् जसले आफ्नो जीवनकालमा पुण्य काम गर्यो उसको लागि यो यात्रा शान्त, शीतल र सजिलो हुन्छ। तर जसले जीवनकालमा यो धरतीमा नराम्रो मात्र गर्यो, राम्रो कामको र पनि हेरेन भने ऊ पापी ठहरिन्छ र पापीको लागि यो यमलोकको यात्रा कठिन, साह्रै दुःखदायी, अँध्यारो, जङ्गली जनावरको आक्रमण जस्ता पार गर्नुपर्दछ यो यमलोकको यात्रामा। भगवान विष्णु भन्नुहुन्छ, हे गरुड, जसले अरूलाई दुःख दिन्छ, झुटो बोल्छ, हिंसा गर्छ, मातापिताको अपमान गर्दछ, ब्राह्मण, साधु र गरिबलाई पीडा दिन्छ, उसले मृत्युपछि भयानक पीडा भोग्नुपर्छ। तर हे गरुड, जसले सत्य बोल्छ, दया गर्छ, सेवा गर्छ, भगवानको नाम स्मरण गर्छ, आमा बाबुलाई जिउँदा देवता मान्दछ, उसले मृत्युपछि पनि शान्ति पाउँछ। श्रीहरिका यी वाणी सुनेपछि गरुड बिन्ती गर्दछन्, हे प्रभु, जीवित मानिसले के गर्दा मृत्यु भएका मृत व्यक्तिको आत्माले शान्ति पाउँछ? भगवान विष्णु भन्नुहुन्छ, हे गरुड, श्राद्ध, तर्पण, दान र पवित्र मनले नाम स्मरण गरे मात्र मृत आत्माको लागि अमृत समान हुन्छ। जुन सन्तानले आफ्ना बाबुआमाको मृत्युपछि दशगात्रादि क्रिया कर्म गर्दछ, श्राद्ध गर्दछ, दान गर्दछ, तर्पण पिण्ड गर्दछ, उसका पितृहरूले यमलोकको यात्रा सरल र सहज पाउँदछन्। सन्तानले श्रद्धापूर्वक गरेको श्राद्ध कर्मले पितृलोकमा आत्मालाई विश्राम र शान्ति मिल्छ। तर जसले बाबुआमाको दशगात्र क्रिया गर्दैन, जल पिण्ड दान गर्दैन, उसका आमा बाबुको आत्मा यही मर्त्यलोकमा भौतारी रहन्छ। आत्मा जहिले पनि अतृप्त रहिरहन्छ। हे गरुड, गरुड पुराण सुन्ने, पढ्ने र मनन गर्नेले जीवित नै आफ्नो बाटो सुधार्दछ। हे गरुड, मृत्यु त निश्चित हुन्छ, असम्भवावी हो मृत्यु, तर मृत्यु डर होइन, कर्मको फल हो, भोगाई हो र कर्मको प्रतिबिम्ब देखाउने ऐना हो। ऐनामा आफ्नो अनुहार हेरेर झैँ मृत्युमा आफ्नो जीवित समयमा गरेका कर्म देखिन्छ। प्रिय दर्शक तथा श्रोतावृन्द, गरुड पुराणको प्रथम अध्यायले हामीलाई एउटा स्पष्ट सन्देश दिन्छ कि जस्तो कर्म गरो उस्तै फल पाइन्छ, अर्थात् जैसा करणी वैसा भरणी। तसर्थ श्री हरि विष्णु भन्नुहुन्छ, हे मनुष्य, तिमी सृष्टिको सबैभन्दा उत्तम सृष्टि हौ। अब यो संसारमा तिमी राम्रो गर कि परजन्म यानि मृत्युपछि पनि तिमीले श्रेष्ठता पाऊ। त्यसका लागि तिमी चेतन बन, आजैदेखि सत्य बोल, दया गर, धर्म गर, परोपकारी बन, बाबा आमा जीवित देवता हुनको हेक्का राख, यही सही मार्ग अपनाऊ। यही नै गरुड पुराणको सार हो। हवस् त। अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षयं पुण्डरीकाक्ष प्रेतमोक्षो प्रदो भव। अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षयं पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदो भव। अनादिनि धनो देव शङ्खचक्र गदाधर अक्षयं पुण्डरीकाक्ष प्रेतमोक्षो प्रदो भव। यदि तपाईलाई कथा मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, एसजी दर्शन च्यानललाई सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अरू साथीलाई पनि सुनाउनुहोस्, त्यसको लागि सेयर गर्नुहोस्। इति गरुड पुराणम प्रथम अध्याय।
फेरि पनि यस्ता रोचक प्रसङ्ग लिएर आउने नै छु। त्यति बेरसम्मलाई हवस् त, बिदा। राधे राधे, प्रणाम, नमस्कार, धन्यवाद।